साथीहरू, स्वागत छ हजुरहरूलाई यस युट्युब च्यानलमा। आज म युट्युब लोगो कसरी बनाउने भनेर भिडियो बनाउन गइरहेको छु। हजुरहरूले पनि यसरी नै बनाउन सक्नुहुनेछ। यो बनाउनको लागि चाहिँ एउटा एपको आवश्यकता पर्छ। त्यो एपको नाम हो पिक्सल ल्याब। त्यो एप चाहिँ प्ले स्टोरमा गएर हजुरहरूले पनि डाउनलोड गर्न सक्नुहुनेछ। मैले चाहिँ अलरेडी डाउनलोड गरिसकेको छु। यहाँ हेर्न सक्नुहुन्छ, यो एप पिक्सल ल्याब भन्ने एप ओपन गरिसकेपछि यस्तो खालको इन्टरफेस खुल्छ। त्यसपछि हजुरले प्लस आइटममा गएर न्यू टेक्स्टमा क्लिक गर्नुहोला। यस्तो खालको इन्टरफेस खुल्छ। यो न्यू टेक्स्टमा यसो गरेपछि डबल क्लिक गर्नुहोला, न्यू टेक्स्ट आउँछ। यसलाई गरिदिनु होला र आफ्नो च्यानलको पहिलो लेटर लेखिदिनु होला। म पनि आफ्नो च्यानलको पहिलो लेटर लेखिदिन्छु। यति गरेपछि ओके गरिदिनु होला। र त्यसपछि यसलाई साइज अलिकति ठुलो गरिदिनु होला, बढाइदिनु होला। म यसको साइज 237 राखिदिनेछु। ओके गरिदिनु होला। त्यसपछि कलर पनि चेन्ज गरिदिनु होला। म कलरमा जानु होला र विभिन्न खालको कलर पाउँछ। हजुरहरूको चोइस अनुसार कलर राख्न सक्नुहुन्छ। म ब्ल्याक राखिदिन्छु। यति गरेपछि ओके गरिदिनु होला। अब त्यसपछि यसको फन्ट पनि चेन्ज गर्न सकिन्छ। यहाँ विभिन्न खालको फन्टहरू पाउँछ। हजुरहरू पनि आफ्नो चोइस अनुसार फन्ट राख्न सक्नुहुन्छ। म यो डेज भन्ने फन्ट राखिदिन्छु। त्यसपछि ओके गरिदिनु होला। त्यसपछि यस्तो खालको इन्टरफेस हुन्छ। फेरि प्लस आइटममा गएर टेक्स्टमा क्लिक गरिदिन्छु। त्यसपछि यहाँ डबल क्लिक गर्नु होला टेक्स्टमा। यहाँ म आफ्नो च्यानलको फुल नाम लेख्नेछु, tech.cc र ओके गरिदिनु होला। यसको पनि फन्ट चेन्ज गरिदिनु होला। सेम फन्ट राख्नु होला। सेम फन्ट राख्नु भने चाहिँ अलिकति लोगो एट्र्याक्टिभ देखिन्छ। म अघि डेजै राखेको थिएँ, अहिले पनि डेजै राखिदिन्छु र ओके गरिदिन्छु। र यसको कलर पनि ब्ल्याकै राखिदिनेछु। यहाँ हेर्न सक्नुहुन्छ, ब्ल्याकै कलर राखिदिनेछु। यति गरिसकेपछि यसलाई अलिकति मिलाएर राखिदिनु होला कि त, ताकि पछि राम्रो देखियोस्, आफ्नो लोगो एट्र्याक्टिभ देखियोस् भनेर यसरी राखिदिनु होला। यति गरिसकेपछि हजुरले देख्नुहुन्छ, यो लेयरमा गएर यसलाई मर्ज गरिदिनु होला। यहाँ क्लिक गरिदिनु होला। सिलेक्ट भएको छ, दुईटैलाई क्लिक गरिदिएर मर्ज गरिदिनु होला। यति भएपछि यो एकअर्कामा एट्याच भयो, कहीँ सर्दैन, आफूले एडिट गर्दा सजिलो हुन्छ। यति भएपछि एट्याच गरिसकेपछि हजुरहरूले म यसलाई टेकलाई यसको पनि कलर एल्युमिनियम कलर हालिदिनेछु। हजुरहरूले पनि हाल्न सक्नुहुन्छ। यसलाई हाल्नको लागि हजुरहरूले गुगलमा गएर आफूलाई मनपर्ने कलर चुज गरेर डाउनलोड गर्न सक्नुहुन्छ। मैले चाहिँ अलरेडी डाउनलोड गरेर मेरो ग्यालरीमा छ, म ग्यालरीबाट हाल्नेछु। हेर्न सक्नुहुन्छ। यसमा गएर टेक्स्चरमा जानु होला। टेक्स्चरमा गएर ग्यालरीमा जानु होला। ग्यालरीमा गइसकेपछि हजुरहरूले मैले यहाँ डाउनलोड गरेर राखेको छु, हजुरहरू पनि डाउनलोड गरेर राख्न सक्नुहुन्छ। यसरी हाल्नु होला। त्यसपछि म यसको स्याडो पनि 3D सेपमा स्याडो हालिदिन्छु। यस स्याडोमा गएर क्लिक गर्नु होला। यसलाई इनेबल गरिदिनु होला र यसलाई डेप्थलाई -7 छ, म यसलाई 2 राखिदिन्छु, -2 राखिदिनेछु, -2 राखिदिनेछु र ओके गरिदिनु होला। यति भएपछि हेर्न सक्नुहुन्छ, अलिकति एट्र्याक्टिभ देखिन्छ यति गरिसकेपछि। त्यसपछि हजुरहरू जान सक्नुहुन्छ। यसलाई र गोलाकार आकारको सेपभित्र राख्यो भने अझै झन् एट्र्याक्टिभ हुन्छ। त्यही कारणले मैले गुगलबाट त्यो पनि PNG pick download गरेर राखेको छु। म त्यसलाई गुगलबाट ल्याउनेछु। यहाँ हेर्न सक्नुहुन्छ, क्लिक गर्नुहोला यहाँ र यहाँ डाउनलोड गरेर राखेको छु। यसलाई ओके गर्नुहोला र डन गरिदिनु होला। यहाँ हेर्न सक्नुहुन्छ, यस्तो खालको राउन्ड सेपमा यति यसरी राखेपछि त कि आफ्नो लोगो एकदम एट्र्याक्टिभ देखिन्छ। त्यही भएर यसो गर्न सक्नुहुन्छ। यति गरिसकेपछि हेर्न सक्नुहुन्छ, हेर्दाखेरि राम्रो। अब हजुरहरूले यसलाई सेभ गर्नको लागि चाहिँ इमेज एक्सप्लोर इमेजमा क्लिक गर्नुहोला र सेभ टु ग्यालरी गर्नु।